हुन्छ हो, बाहुनीहरूको कति लामो लामो हुन्छ गाउँमा, गाउँघरमा त काट्दैन नि त भुत्ला।
अनि पुरै अरे गर्नुको लागि अरे आफत मारे के जोसिएर गरिरहेको थियो अरे उसको बुढीलाई। अनि बुढीको चाहिँ झ्याप्प यस्तो कपाल थियो अरे होइन, यस्तो पन्साइभरि मजासँग गरिरहेको थियो अरे, चिप्लेर यो कपाल त यो उसको तुरीको मुत्नेको दुलो हुन्छ नि त्यहाँ स्वाट्टै पसी गएर लट्टै दुई फारी भएको अरे कि बिचमै तुरी त। अनि त्यसपछि कुनै कुन आयो अरे होइन, अनि हस्पिटल गएको अरे क्या। अनि हस्पिटल गयो अरे, अनि बुढीले लग्यो अरे क्या। अब तुरी त बुढीको कपालले गर्दाखेरि स्वाट्टै दुई फारी भइसक्यो। अनि लग्यो अरे। मैले त्यो सुनेको उखान चाहिँ हो, उखान भन्दा नि हेरेकोहरूले कुरा भनेको नि त। अनि त्यस्तो गऱ्यो अरे, गयो अरे हस्पिटल। अनि गएर के भयो भनेर भन्यो अरे क्या। अब दुई फारी भयो अरे कुपता, अनि के भयो भन्यो अरे। अनि त्यसपछि चाहिँ लडेर ढुङ्गामा ऊ भयो भनेर अरे हस्पिटल गरेको अरे। अनि त्यसपछि कहिले पनि माकसम त्यसका बुढीको मुजी पनि हेरेन अरे, त्यसले फर्केर हेरेन अरे। त्यसपछि चाहिँ त्यसो
कपाल हो कि बिलेड हो रे?
कपाल यस्तो, कपाल
होइन, त्यो चिक्ने बेला कपाल पर्यो भने कसम दुख्छ नि, पुती पनि दुख्छ।
यस्तो ओइ मम कपाल हुन्छ नि, यो कपालले यस्तो गरेर बटारेर दह्रो गर्यो भने हात छिन्छ र नि, हो त्यस्तै हो क्या।
थाहा छ कि नै?
त्यो पनि दुलो थियो अरे, यस्तो दुलोमा सट्टै पछि गएर यस्तो गरेर लम्मै गरेको अरे, यो कपाल त त्यहाँ फक्कै गरेर दुई फारी भएको अरे तुरी त यार। त्यस्तो पनि हुन्छ त।
यस्तो पनि हो के, त्यो चिक्दाखेरि त्यो कपाल पर्यो भने त्यो भित्र के पुतीभित्र अनि त्यो पर्यो भने कस्तो दुख्छ नि।
अनि हो त्यस्तो हुन्छ नि, यस्तो अब हुन्छ नि, कपालले यस्तो गरेर उ गरेर दह्रो तान्यो भने त छिन्छ त, सम्मै काट्छ।
त्यो भएर कपाल काट्नुपर्छ। अब यो दह्रो छ त नि, डेन्जर हेर्न कपाल पनि हुकुम त यति बलियो त हुन्छ, यो चुडाएर चुडाउन सक्दैन यार।
कपाल भनेको
वाट्सएप नम्बर देऊ न अरे, आछि कसले दिन्छ होला है? हे भगवान्, एउटै त भेजा खराब भयो, दिमाग खराब हुन्छ।
तालमा थियो अरे, अनि कस्तो भएको अरे क्या। अनि त्यो कुराहरू गरिरहेको थियो। अनि मेरै भनौँ न हाम्रै गाउँतिरको छिमेकीहरूले अब बर्खा धान रोप्छ नि त, हिलोमा जमजम हुन्छ महाकसम। अब गाउँघरमा त कसले कपाल काटिबस्छ होइन, नकाटेको अरे झ्याप्पै परेको थियो अरे। लुगा चाहिँ छोटो पारेर अरे कि हिलोमा छोटो पारेर घोप्टिएर धान रोपेको अरे, तलतिरको भुत्ला त यति लामो लामो देखियो अरे क्या है। धान अब निहुरेर रोप्दाखेरि चाहिँ देखिएको अरे क्या त्यसरी। अनि त्यसरी देखिएपछि चाहिँ अरे
लुङ्गी लगाइमेहरू होला।
लुङ्गी मात्रै लाएको थियो अरे,
पेन्टी लाउँदैन नि त।
अनि त्यो देख्यो अरे। अनि त्यसपछि सबै हाँसी निस्क्यो अरे। अनि त्यसपछि त्यो मान्छेले अहिले पनि धान रोप्यो भने नि कुर्कुचा भन्दा मुनिको लुङ्गी लाएर धान रोप्छ, सबै भिजोस् बरु हो त्यस्तो गरेर धान रोप्छ अहिले पनि त्यो मान्छेले। कस्तो कस्तो हुन्छ। अनि अरे welcome छ सबैजनाले कपिलिङ गरिदेऊ न हौ, कपिलिङ गरेर फ्रिजभित्र पसिरहेछ जाडो महिना भए पनि। अनि यो के भन्छ, सुनभन्दा डायमन्ड धेरै पर्छ अरे हो, म त थाहा छैन।
डायमन्ड महँगो हो नि त पागल नि, कस्तो कुरा गरेको?
अन्त मलाई त थाहै छैन त्यसो भनेर थिएँ क्या।
आच्छा बाउलाई नि डायमन्ड साह्रै महँगो हो नि। सुन र डायमन्ड मिसाएर किनेको त्यो इयररिङहरू क्या, कानमा लाउनेहरू, त्यो मिसाएर किन्यो भने 500-600 केडीमा आउँछ नि, राम्रो अच्छावाला आउँछ।
म चाहिँ त्यो कानमा चाहिँ होइन क्या, यहाँ एउटा यो औँलामा चाहिँ के रिङ हालौँ भनेको त, अनि सुनभन्दा महँगो हुन्छ भन्छ
नेपाली 4-5 लाखमा
डायमन्ड अनि सुन गरेर मिसाएर क्या हालौँ भनेको त, अनि कति महँगो पो पर्छ भन्छ क्या।
महँगो छ नि त, सबभन्दा महँगै त्यही हो त। निरो डार्लिङ।
गाइस डबल ट्याप ट्याप गरेर लाइभलाई सेयर गर्नु।
अब म एक निन्द्रा सुत्छु। कसै कसैले मलाई पिकाजु पिकाजु भन्न थालिसक्यो। पिकाजुले मलाई जिस्केको कि, हे भगवान्।
म आजभोलि टिकटक लाइभ आउनु छोडेको, सबै ब्यागभित्र पसिगएछ। के गर्नु? आया मिठो मिठो गफ लगा न हौ, म सुन्छु यार। टाउको दुखिरहेछ हौ।
निन्द्रा लागिरहेछ अनि।
अन्त यति धेरै कसै कसैलाई माया गर्यो, लास्टमा अहिले त म चिन्दिनँ भन्छ हौ।
मलाई गर्नु मन लाग्दैन यार, माया चिने राडाहरू सब शङ्का मात्रै गर्छ, दिमाग खराब गर्छ।
उनीहरू लाइफमा बसिरहेको हुन्छ, म चिन्दिनँ कहाँबाट हो भनेर परिचय माग्छ यार। आए टाउको दुख्छ सम्झिँदा पनि यार। यति धेरै माया गरेर बोली होइन, बुढी भनेर टिकटकमा दुनियाँलाई सुनाए, मेरो बुढीसँग नि कोचास भन्दै हिँड्यो होइन। अहिले त म्या कसम भनेको म चिन्दिनँ कहाँबाट हुनुहुन्छ भनेर परिचय माग्छ यार। म के गरौँ हो यसमा? जिन्दगी त कसम भनेको उल्टो परिचय मागिरहेको हुन्छ यार। माया गरेको फाइदै भएन नि यो त। उल्टो लास्टमा पहिला चाहिँ बुढी भन्दै हिँड्यो हिँड्यो, लास्टमा चाहिँ कहाँबाट हुनुहुन्छ भनेर परिचय माग्दा त। ओए मम्दे, तिमीहरूकोमा त्यस्तो घटना घटेको छैन होला, मेरो चाहिँ हिजोदेखि घटिरहेछ क्या, पुरै परिचय खोजिरहेछ। अनि यसो हेर्छु लाइफमा हुन्छ होइन, अनि जाँदिनँ कलमा चाहिँ होइन, अनि तानेको तानेकी गर्छ, जानुपर्छ, परिचय माग्छ, म के गरौँ भन त? कहाँबाट हुनुहुन्छ भनेर उल्टो परिचय मागिरहन्छ यहाँ। मेरै जिन्दगीमा घटना चाहिँ घटिरहेछ हौ यस्तो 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 चाहिँ। जामा लाउने होला। मुटु छसक छसक दुख्छ के। यसो अब साथीभाइ भएर बोल्दा नि हुन्थ्यो होला त होइन, कहाँबाट हुनुहुन्छ कोनि भनेर यार दिँदा त अनि।
यत्रो बुक्का परेको फेरि सर त यस्तो गर्ने।
यस्तो गरेको।
ए हो आमा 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 आमा। जय बजरङ बली।
के अरे एकपल्ट भन त।
जय बजरङ बली, पुत्ती की गली नली। मेरो अड्नीलाई देख्यो।
जोइन जोइन भनेर त केटाहरू कति धेरै आएछ यार, आएपछि दिमाग खराब केच्याङ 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 मात्रै हुन्छ, टाउको दुखेर आउँछ आजभोलि।
विपना दिदीले पनि जोइन भन्नु छ, दिदी हो कि बहिनी हो कि के हो कि? Thank you Chiran.
यो ट्र्याक्टर आइसकेको रहेछ, म त देखेकै छुइनँ। ल गयो भयो त, के भयो? सट्टै गयो त।